भक्तजन, अस्ति हिणः देश ए जनाः क्लिष्टाः भवन्ति। मतलब अस्त व्यस्त भएको देश, वाक्क दिक्क भएका जनता। 104 वर्ष लामो निरङ्कुश वंशीय शासन गरेको राणाहरूलाई, राणा पनि के भन्नु, राणाहरूलाई कर्ल्याम्म पछारेर काङ्ग्रेसले ल्याएको 2007 सालको प्रजातन्त्र प्रजाहरूको लागि एकदमै अनुकरणीय कार्यमा थियो। तर 2017मा आएर राजा महेन्द्रले प्रजातन्त्र फितलो र भ्रष्ट भएको भन्दै रायोको साग जसरी मरक्क निमोठेर पञ्चायत लागू गरे। प्रजातन्त्रको हिरोहरूलाई जेल ठोकियो, नेल ठोकियो, आजदेखि एकलौटी शासन पञ्चायतले बोकियो है भन्दै राजा महेन्द्रले घोषणा गरिदिए। भक्तजन, त्यस पञ्चायत कालमा देशको आर्थिक उन्नतिको लागि त राजा महेन्द्रले प्रशस्तै कामहरू गरे, उद्योग धन्दा कल कारखाना चलाए, तर प्रजाहरूको लागि त्यो शासन निरङ्कुश हुन गयो। पञ्चायतको विरुद्धमा कसैले केही बोलिहाल्यो भने सिधै गोली ठोक्ने, झुन्ड्याउने, मृत्युदण्ड दिने यस्ता कार्यमहरू भए। यो कार्यमा प्रजाहरूलाई चित्त बुद्धो भएन र त्यसको विरुद्धमा प्रजाहरू लागे। 17 देखि 46 सम्म कति मारे कति मरिए यसको गणना नै छैन। 2046 सालमा आएर बृहत जनआन्दोलन भयो। प्रजाले नचाहेको पञ्चायतको केही लागेन। चोक चोकमा गल्ली गल्लीमा क्रान्तिको मसाल बल्यो। हेर्दा हेर्दै पञ्चायत गर्ल्याम्मै ढल्यो। अब देशमा बहुदलीय व्यवस्था सुरु भयो। यसलाई यसरी पनि बुझ्न सकिन्छ कि देशको अर्थतन्त्र खाल्टोतिर गयो। भक्तजन, नेपालीमा एउटा उखान छ नि, नपाउनेले के पायो, बोक्रैसँग के जाति खायो। बहुदलमा पनि दल दल बीचमा तैसक मैसक भयो, भित्र भित्रै जुदाजुद भयो, कुर्सीको लागि कुदाकुद भयो। काङ्ग्रेसीहरू मात्रै सत्तामा गएपछि ठुलै भ्रष्टाचार भएपछि माओवाद भन्दै प्रचण्डले दोस्रो जनआन्दोलन सुरु गरे। भक्तजन, माओवाद हो नि फेरि बच्चावाद सम्झिनु होला। त्यति बेला प्रचण्डले देखाएको बाटो र मार्गदर्शन सबैले सही र सत्य ठाने, तर के को लागि रहेछ भन्ने कुरा जनताले आज आएर छर्लङ्गै जाने। भक्तजन, 17,000 शहीदहरूको लागि तिनको आँखाबाट एक थोपा पनि आँसु झर्दै झर्दैन। बाँकी त यहाँहरू सबैलाई थाहा छँदैछ, मैले भनिराख्नै पर्दैन। 2063मा शान्ति सम्झौता भयो, उनी पनि सत्तामा गए। जनताको नेतृत्व सत्तामा पुग्दाखेरि प्रजा पनि एकदमै खुसी भए। भक्तजन, त्यसलाई गणतन्त्रको नाम दिइयो, तर मनतन्त्र गर्न थालियो। अब देशमा रमाइलो रमाइलो क्षणहरू सुरु हुन थाले। श्री 5 को सरकार ढलेर श्री 3 को सरकार गठन भयो। श्री 3 सरकार तीनतिर बसेर एक अर्कोलाई आरोप प्रति आरोप लगाउन थाले।
पञ्चायती शासनले कुण्ठित गरेका जनताहरूलाई बोल्न र हाँस्न पाएपछि सर्वस्वै पाएको ठाने श्री 3 एमाका सरकारलाई भगवान शरणै माने। भक्तजन, श्री 3 एमाका सरकार भनेर मैले त भने, तर हजुरहरूले बुझ्नु भएन कि जस्तो लाग्यो। श्री 3 ए भनेको एमाले, मा भनेको माओवादी, का भनेको काङ्ग्रेस, एमाका सरकार। भक्तजन, आज श्री 3 एमाका सरकारले जनतालाई हँसाई हँसाई फसाएको अनुभूति भएको छ। कसैले उखान टुक्का भनेर हँसाए, कसैले मुर्रा भन्दै हँसाए, कसैले चाइनिज भाषा बोलेर हँसाए। हेर्दा हेर्दै हँसाउनेहरूको जमात यति बढ्यो कि हाँस्दाको फुर्सदै भएन। कसैले बाख्रे भनेर हँसाए, कसैले सहकारी भनेर हँसाए, कसैले सीसीटीभी भनेर हँसाए, कसैले सिसी र बोतल भन्दै हँसाए, कसैले राष्ट्रिय भाउजू भन्दै हँसाए, कसैले बिना ढेउवागे भन्दै हँसाए। हँसाउँदा हँसाउँदै भक्तजन, विश्व प्रकाश शर्माले त माओवादीले बन्दुक बोकाएको थियो, नेपाली काङ्ग्रेसले पासपोर्ट बोकाएर कौन सा गल्ती गर्यो, विदेश गएर कमाएकै छन्, अरूको चाकरी गरेकै छन् भनेर सम्म हँसाउन भ्याएछन्। भक्तजन, त्यसैले हाँस्नु स्वास्थ्यको लागि फाइदाजनक कुरा हो। मजाले हाँस्नु होला, पेट मिची मिची हाँस्नु होला। अब भन्नुहोस्, नेपाली जनता कुन एंगलबाट दुखी र गरिब छन्? चुनाव आउने बित्तिकै मासु भात खान पाएकै छन्, भोकै मर्नु परेको छैन। चुनाव आउने बित्तिकै चुनाव चिन्ह भएको लुगाहरू लाउन पाएकै छन्, नाङ्गै मर्नु परेको छैन, नाङ्गै हिँड्नु परेको छैन। बस्नको लागि आफ्नो मान्छे सत्तामा भएको बेलामा भित्रभित्रै सुटु सुटु कुरो मिलाएर सरकारी जग्गा हस्तक्षेप गरेर बस्न पाएकै छन्। अब भन्नुस्, घाँस बाँस कपास तिनटै कुरा पाएको, प्रशस्त पाएको जनतालाई दुखी छन् नेपाली जनता भन्न मिल्छ? भक्तजन, मिल्दैन, कदापि मिल्दैन। त्यसैले अब भन्नुहोस्, श्री 3 एमाका सरकार मुर्दाबाद भन्नुहोस् न। तपाईहरू बोल्नै चाहनुहुन्न, के सोच्दै हुनुहुन्छ? मुर्दाबाद भन्यो भने मासु भातले सराप छ? तपाई बोल्नुहोस् या नबोल्नुहोस्, एमाका सरकार धराप छ। भक्तजन, त्यसैले भगवान भन्नुहुन्छ, मांस तण्डुलायोह जीवनममा व्यायेतु, मतलब मासु भातमा जिन्दगी बर्बाद नगर। अब कति टुलु टुलु हेरेर बस्ने यो काण्डै काण्डको सरकारलाई, अब यो काण्डै काण्डको सरकारलाई स्वाहा गर्ने बेला भएको छ। गिरिबन्धु काण्ड स्वाहा, नक्कली भुटानी शरणार्थी काण्ड स्वाहा, टेरामेक्स काण्ड स्वाहा, यति ओम्नी काण्ड स्वाहा, बालुवाटार काण्ड स्वाहा, ललिता निवास काण्ड स्वाहा, एनसिएल काण्ड स्वाहा। अब त हुँदा हुँदै भक्तजन बिजुली काण्ड पनि आउन थाल्यो। गरिबको घरमा बिजुलीको बिल 60 रुपियाँ तिर्न नसक्दा बिजुलीको लाइन काटिन्छ, तर सत्तामा बस्नेहरूले करोडौं करोडौं छुट गर्दै चुनाव खर्चसँग साटिन्छ। सत्तामा म छु, मैले जे भन्यो त्यही हुनुपर्छ भन्दै अराइन्छ, नमानेदेखि पदबाट पदमुक्ति गराइन्छ। भक्तजन, कस्ता रहेछन् यिनी जल्दराशी। औँला मात्रै बाङ्गो भनेको त यिनको त मनै बाङ्गो, बुद्धि नै बाङ्गो, विचारै बाङ्गो, हेर्दा हेर्दै देशलाई बनाइसके नाङ्गो। भक्तजन, देशमा रोजगार छैन, युवा जति सबै विदेश लखेटी दिए, किन यसो गर्नुभयो भनेर सोद्धा रेमिट्यान्स आउँछ रेमिट्यान्स, आहा आहा, तर रोजगार दिने उद्योग धन्दा कल कारखाना बन्द गरिदिए स्वाहा स्वाहा। हिमाल सिमेन्ट फ्याक्ट्री चोभार स्वाहा, विराटनगर जुट मिल स्वाहा, बुटौल धागो कारखाना स्वाहा, जनकपुर चुरोट कारखाना स्वाहा, भ्रिकुटी कागज कारखाना स्वाहा, गोरखकाली रबर कारखाना स्वाहा, बाँसबारी जुत्ता कारखाना स्वाहा, लुम्बिनी चिनी उद्योग स्वाहा, हेटौँडा कपडा उद्योग स्वाहा, भएभरका सबै कल कारखाना उद्योग स्वाहा। भक्तजन, यो पनि स्वाहा त्यो पनि स्वाहा। श्री 3 सरकारलाई 84 व्यञ्जन, बन्द भएको कारखाना चलाउँछु भन्ने महावीर पुनलाई न त दिए सातु न त दिए पुवा। याद गर नर पिचासहरू, तिमीहरू जाने छौ नरक, तिमीहरूलाई त लगाउन जन्मिसके बालेन गोपाल र हर्क। भक्तजन, भगवान भन्नुहुन्छ यथा धवती तथा भवितव्यम, मतलब जस्तो काम गर्छौ त्यस्तै भोग्नुपर्छ। भक्तजन, आजको प्रवचन यही समाप्त भएको म गुरुदेव बसन्तले यहाँहरूलाई जानकारी गराउन चाहे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।